यो खास आज मोहरम पर्वको बारेमा चाहिँ यो वीरगञ्जको एउटा ठुलो एउटा चुनौती, सुरक्षा चुनौतीको विषय पनि हो र यसमा चाहिँ दुई चरणमा, एउटा बिहानीको चरणमा र एउटा बेलुकाको चरणमा चाहिँ दुई चरणमा चाहिँ मोहरमको चाहिँ उहाँहरूले एउटा लाठी खेल्ने जात्रा जस्तो हुँदो रहेछ। बिहानको जात्रा चाहिँ हाम्रो तीन ठाउँबाट निस्किएको थियो, एउटा रानीघाटबाट, अर्को मुरलीबाट र एउटा गहवाबाट। त्यो तिनै ठाउँबाट चाहिँ उहाँहरूले लाठीसहित नाचागाना गर्दै आएर घन्टाघरमा चाहिँ एउटा त्यहाँ लाठी खेलेर उहाँहरूले लगभग लगभग बिहान 8 बजेबाट निस्केको जात्रा 9:30 बजे घन्टाघरमा आएर लाठी खेलेपछि टुङ्गिएको छ। र बिहानको जात्रामा पनि हामीले लगभग लगभग 400 प्रहरी परिचालन गरेको थियौँ नेपाल प्रहरीबाट र सशस्त्र प्रहरीबाट पनि उत्तिकै जनशक्ति थियो। तर बिहानीको चाहिँ मोहरमको बिहानीको चरण चाहिँ एकदम सफलतापूर्वक सम्पन्न भएको छ। त्यो बिचमा चाहिँ कुनै पनि त्यस्तो अप्रिय घटनाहरू पनि भएन र एकदमै राम्रो समन्वयमा चाहिँ हाम्रो कार्यक्रम सकिएको छ। अब यसै गरी बेलुकी उहाँहरूको अझ बढी विशेष हुँदो रहेछ। बेलुकाको कार्यक्रममा चाहिँ उहाँहरूको लगभग लगभग 4 बजेतिर निस्किने भन्ने कुरो छ। यो चाहिँ विभिन्न ठाउँहरूबाट निस्किन्छ। यो चाहिँ वीरगञ्जमा मात्रै नभएर पर्सा जिल्लाका विभिन्न ठाउँहरूमा चाहिँ हुँदो रहेछ। जहाँ जहाँ मुस्लिम बस्तीहरू छ त्यहाँ त्यहाँ चाहिँ यो ताजिया भनिन्छ अथवा दाहा, मोहरम जे भने पनि त्यो विशेष एउटा चाडको रूपमा मनाइने दिन रहेछ। जस्तै पोखरिया बेल्टतिर, छिपरमाईतिर चाहिँ भिस्वा, सिक्टा भिस्वामा त्यहाँ चाहिँ एउटा कार्यक्रम हुन्छ र अन्य ठाउँमा पनि कार्यक्रमहरू त हुन्छ, विशेष गरी त्यो बेल्टको चाहिँ सिक्टामा र यो बिचको मुरली, शिरपुर, रानीघाट त्यो एरियाको चाहिँ हाम्रो विभिन्न ठाउँबाट मुरलीबाट निस्किने, शिरपुरबाट निस्किने, रानीघाटबाट निस्किने चाहिँ उहाँहरू लाठी खेल्दै चाहिँ हाम्रो श्रीपुरको वडा प्रहरी कार्यालय छेउमा एउटा चाहिँ कर्बला मैदान भन्ने छ, त्यहाँ पुगेर चाहिँ उहाँहरूले यसलाई अन्त्य गर्नुहुन्छ भने यसै गरी चाहिँ यता छप्कैयाबाट पनि निस्किन्छ, फुलबारी टोलबाट, नगुवाको बाबा होटल छेउबाट, रामटोलबाट, गहवाबाट र लाठगल्लीबाट, यी सम्पूर्ण चाहिँ विभिन्न टोलबाट निस्किनेमा चाहिँ उहाँहरू आफ्नो आफ्नो बाटो हुँदै यो लाठगल्लीको चाहिँ घन्टाघर आउँदैन, लाठगल्लीको हिमालय ब्याङ्क हुँदै सिधै बस पार्क जान्छ, पुरानो बस पार्क भने अन्य सम्पूर्ण चाहिँ छप्कैयाको चाहिँ मालपोत हुँदै आदर्शनगर हुँदै पुरानो बस पार्क जान्छ भने नगुवाको, फुलबारी टोलको, रामटोलको, गहवाको, लाठ गहवाको चाहिँ घन्टाघरमा आएर घन्टाघरबाट फेरि माईस्थान हुँदै हनुमान मन्दिर हुँदै अगाडि चाहिँ लोहारपट्टि चोकबाट भित्र छिरेर चाहिँ हाम्रो पुरानो बस पार्कमा गएर उहाँहरूले एउटा जात्रा खेलेर जबकि बेलुकीको सूर्यास्त भएपछि उहाँहरूको जात्रा टुङ्गिने कार्यक्रम हुँदो रहेछ। त्यही अनुसार चाहिँ यो रुटहरू रहेको छ। यो विभिन्न रुटहरूमा चाहिँ हामीले हाम्रो प्रहरी जनशक्ति अहिले बेलुकी 4 बजे पछिको उसमा चाहिँ नेपाल प्रहरीले 913 जना चाहिँ हामीले प्रहरी परिचालन गरेका छौँ। त्यसमा चाहिँ केही प्रहरीहरू सिक्टामा, केही चाहिँ श्रीपुरतिर भए पनि लगभग 700 प्रहरीहरू चाहिँ हाम्रो यही वीरगञ्जलाई नै केन्द्रित गरेर हामीले परिचालन गर्नेछौँ। त्यसमा चाहिँ 250 जना प्रहरी चाहिँ हामीले बागमती प्रदेश प्रहरी कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालयका विभिन्न गणहरूबाट, नजिकका जिल्लाहरूबाट चाहिँ हामीले मगाएका छौँ। त्यो प्रहरीहरू आइ पनि सकेको छ र यो मात्रै नभएर हामीले चाहिँ यसलाई विशेष गरी सादा पोसाकमा पनि धेरै प्रहरी परिचालन गरेका छौँ। विभिन्न चाहिँ हाई पोइन्ट ड्युटीहरू पनि राखेका छौँ। यसलाई चाहिँ हामीले ड्रोन क्यामेराबाट चाहिँ निगरानी पनि गरेका छौँ, अन्य चाहिँ क्यामेराहरूबाट भिडियोग्राफी पनि गर्नेछौँ र त्यो बिचमा चाहिँ कुनै पनि द्वन्द्वको अवस्था सिर्जना नहोस्, जुन हामीमा चाहिँ विगतको एउटा तितो अनुभव छ हनुमान जयन्तीको अवसरमा, त्यसलाई समेत हामीले मध्यनजर गरेर जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीज्यूले चाहिँ मुस्लिम समुदाय, हिन्दू चाहिँ समुदायका विभिन्न व्यक्तिहरूबीच, विभिन्न वडाका वडाध्यक्षहरूबीच, स्थानीय चाहिँ जनप्रतिनिधिहरूबीच चाहिँ पटक पटक विभिन्न मिटिङहरू भएको छ र सबैले चाहिँ यसलाई शान्तिपूर्ण र सौहार्द वातावरणमा चाहिँ सम्पन्न गर्न हामी चाहिँ एकजुट भएर लाग्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र त्यो हिसाबले पनि मलाई लाग्छ यो आजको ताजिया अथवा दाहा, मोहरम जे भनौँ, यो चाहिँ एकदमै शान्तिपूर्ण रूपमा चाहिँ समापन हुनेछ।